प्रणाम जी।
कहाँ गेल माई हमर, कहाँ गेल बाबू, कहाँ गेल माई हमर, कहाँ गेल बाबू।
पसल त कहाँ बन्द गर्नुभयो र मिठो पान खाम भनेर आएको म त।
पान खाओ,
तपाईँ
बस्नु हजुर, पहिला बस्नु। अरे पान त खानु, कुन पान खानु?
तेरिको ल खाना खाएपछि एउटा पान त जानै पर्छ कि।
टेट्रा पान, पिला पान? साँझको खाना खाइसक्नु भयो।
फर्स्ट क्लास मिठो खाना।
अब हामी त यो पसल बन्द गरेर खाना खान जानु छ, तपाईँ खाना खाएर आइसक्नु भयो।
अब यस्तै छ, तपाईँ कर्म गर्ने मान्छे, म अब धर्म गर्ने मान्छे।
अच्छा ल ठिक छ हजुर, हजुरलाई पान खेलाएर, हजुर हजुरलाई पान खेलाएर अनि हामी पनि पसल बन्द गर्छौँ हजुर, बस।
एउटा पान खुवाइदिनुहोस् ल मिठो। ल बस।
तर यो साँझमा हजुरलाई कहाँ हामीले देखे देखे, कहीँ चिने चिने जस्तो, कहाँ तपाईँको स्वर सुने सुने जस्तो लागिरहेछ हजुर।
होला होला, कतै सुन्नुभयो होला। अब यस नेपाल सानो देश त छ, सानो सानो मुटु त हो यो।
होइन, हाम्रो दिमागले कन्फ्युज भयो हजुर, यो त बडा अचम्म लाग्यो हजुर। जय सूर्य नारायण, जय बजरङ्गबली श्री हनुमान। तपाईँ गए कर्ण दास होइन हजुर?
त्यस्तो लाग्यो तपाईँलाई?
अरे बाप रे, त्यस्तो लाग्यो। नमस्कार हजुर, हजुरलाई प्रणाम गर्छु हजुर।
नमस्कार नमस्कार। ल एकदम खुसी लाग्यो। जोगिन्द्र भाइको पसलमा पो हिँड्दै डुल्दै आइएछ त नि। ल
अरे बाप रे, जय भगवान, जय बजरङ्गबली श्री हनुमान, जय बाबा पशुपतिनाथ, जय नाटेश्वर भगवान, है जय नाटेश्वरी माता हजुर।
ल सबैको जय हो, सबैको भलो होस्, सबैको जय होस्।
एउटा मा सरस्वतीको पुत्रलाई भेटेछु हजुर मैले आज।
ओहो ल धन्यवाद तपाईँको मिठो शब्दको लागि।
तर तपाईँ पोखरा बस्ने मान्छे काठमाडौँ कसरी 81 हजुर? रेकर्डिङको कुनै त कि हजुर?
होइन, अहिले त रेकर्डिङ होइन, हिजो त्यो जलजला बहिनीलाई भेट्न आएको थिएँ, हाम्रो सानो नानीलाई।
जलजला परि
ऊ उता टिचिङ हस्पिटलमा अलि किडनीको बिमारले ग्रस्त छन्, उनलाई भेट्न र अलिकति हामी सबै साथीभाइ मिलेर थोरै भनौँ रकम जम्मा गरिदिएका थियौँ उनको स्वास्थ्यको उपचारको सहयोगको लागि।
हजुर। अच्छा,
त त्यही बुझाउन आएको थिएँ। अनि आज यसो शाममा यसो खाना खाएर यसो निस्किँदा तपाईँलाई देखिहालेँ, गजबै भइहाल्यो नि।
अरे बाप रे बाप, जय माता, जय वृन्दावासिनी माताको। हामी त कोही एउटा साधारण मान्छे आउनुभयो, सायद अहिले साँझको बेलामा खाना खानु होला, पान खाना आउनुभयो होला भनेर मतलब नगरेको त हजुर। पशुपतिनाथले स्वयं कर्ण दासलाई पठाइदिनु भएछ हजुर।
अब जोगिन्द्र भाइले चिन्नुभयो, अब के चाहियो त सारा।
कर्णप्रिय गायकका कर्ण दास हजुर, बाप रे बाप दाजु, बडा खुसी लाग्यो हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद।
ल हजुर, हजुरलाई त अब मैले धेरै मिठो तरिकाले पान मिलाउनु पर्छ। कुन पान खाउँ हजुर?
म त त्यस्तो मिठा नखाउँ, जर्दामा खान्न, मलाई एउटा सादा पान, सादा पान फर्स्ट क्लास।
मिठा पान हजुर। हजुर हजुर, सादा पान, बस बस, धन्यवाद हजुर।
हजुर।
एउटा कुरो भन्नु त, जलजला बहिनीको स्वास्थ्य कस्तो छ हजुर? हामीले सुनेको थियो टिचिङ हस्पिटलमा राख्नु भएछ।
स्वास्थ्य अलिक राम्रो त हुँदैछ, तर अब किडनीको हो, अलिक क्रिटिकल नै छ।
अच्छा,
अब यसमा सबैको एउटा भावपूर्ण प्रार्थना पनि खाँचो छ भने त्यसरी नै अलिकति ठुलै रकम पनि चाहिएको छ।
हजुर हजुर हजुर,
सबैजना मिल्यौँ भने नानीको जीवन बाँच्न सक्छ भन्ने आशा छ। सबैले गरिरहेका छन्, सारा संसारबाट जलजला बहिनी, एक कलाकार बहिनीलाई सबैले सहयोग गरिरहेका छन्।
बस सबैले सहयोग हजुर। सुनिरहेको छु टिचिङ हस्पिटलमा उहाँलाई भेट्नलाई सयौँ मान्छेहरू आइरहेका हुन्छन् रे हजुर, डेली हजुर।
आइरहेछ आइरहेछ हजुर हजुर। म हिजो जाँदा पनि धेरै मान्छेहरू थिए। हाम्रो जेम्स प्रधान, गायक जेम्स प्रधान आउनुभएको थियो, स्काई ब्यान्डका साथीहरू आउनुभएको थियो, केही कलाकर्मी अरूहरू पनि आउनुभएको थियो।
हजुर हजुर हजुर,
र जस सबैको माया स्नेह बढेको छ।
बस बस बस
उनको जीवन राम्रो होस्, यही नै कामना छ हाम्रो।
बस, जय भगवान, भगवानको आशीर्वादले सकिँदैन हजुर, यो त सोच भगवानको हातमा छ हजुर।
अब जीवनै दिन त हामी मान्छेले सकिँदैन, तर जीवनमा साथ त दिन सकिन्छ नि, होइन?
बस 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 बस, उहाँलाई चाँडै शीघ्र चाहिँ स्वास्थ्य लाभ होस् भनेर शुभकामना दिन चाहन्छु।
लाभ होस्, यही नै हाम्रो कामना छ।
यो अङ्ग्रेजीमा भन्छ गेट विल्सन होइन, गेट विल्सन हजुर होइन।
हजुर हजुर, गेट वेल सुन।
उहाँलाई धेरैभन्दा धेरै राम्रो भएर होइन हाम्रो दर्शक श्रोताहरूको मन मस्तिष्कमा सधैँ छाइराख्नुहोस्, भगवान्सँग त्यही दुआ गर्छु हजुर।
एकदम एकदम, हजुर हजुर, हाम्रो कामना त्यही छ।
बस कामना त्यही छ। अच्छा हजुर, अहिले कर्ण दासका कर्णप्रिय स्वरहरू अलिक कम कम सुनिन लागेको भान भइरहेको छ हजुर।
हजुर हजुर। अलिक कम तर उत्कृष्ट चाहिँ उत्कृष्टै छन्, आफूलाई पनि मनपर्छ।
उत्कृष्ट हजुर। यो भन्छ हाम्रो एउटा उखान छन्, ढिलो तर छोरे भने जस्तै हजुर।
छोरे होस्, ढिलो होस् तर छोरे होस्, गुड गुड, त्यस्तै हो। म धेरै गीत गाउँदिनँ, हजुर, थोरै गीत गाउँछु तर उत्कृष्ट गीतहरू चाहिँ गाउँछु।
पहिलेदेखि हजुर
कुनै कुनै चाहिँ आफूलाई गाउन मन लागेका गाउँछु, कुनै कुनै चाहिँ अरूहरूको उत्कृष्ट गीत जब रचनाहरू देख्छु अनि गाउन मन लाग्छ।
हजुर हजुर हजुर,
कहिलेकाहीँ देशमा अप्ठ्याराहरू आउँछन् अनि केही मनका भावहरू पोख्छु।
बस बस बस,
अहिले यस्तै छ मेरो। म कमाउ गायक भन्दा गाइने गायक हो कि म, सबैको मनमा बस्न।
होइन होइन, कमाउ भन्दा पनि मेची महाकाली हिमाल पहाड तराई सबैको मनमा बस्ने गायक हजुर।
एकदम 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 एकदम, हजुर
त्यही भएर त आजसम्म कर्ण दास हुनुहुन्छ हजुर।
हजुर। यो चाहिँ मिठो भन्नुभयो, त्यही हो, सारा नेपालीले मन पराउनुहुन्छ, उहाँहरूको आशीर्वाद छ, गीतसँगै बाँचिएको छ भनौँ।
हजुर बस। अस्ति हामी कहाँ एउटा सौभाग्य पाइयो, सङ्गीतका महारथी होइन, पारसमणि सङ्गीतकार भनिन्छन्, समुचित बास्कोटा आउनुभएको थियो।
अह ओहो, समुचित सर पनि आउनुभएको थियो यहाँ।
आउनुभएको थियो हजुर, यहाँ आउनुभयो, हाम्रो हातबाट पान खानुभयो, रमाइलो गर्नुभयो, गीत गाउनुभयो, तपाईँको नाम लिनुभयो।
ओहो,
यो एउटा तपाईँले उहाँको गीत गाउनु भएर चाहिँ नि शान्ति तिमी फर्किए आऊ शान्ति तिमी भन्ने त्यो गीत चाहिँ मलाई ज्यादै मनपर्छ, कर्ण दासले गाएको मेरो सङ्गीतमा भन्नुभएको थियो
ए हो र, हजुर, फर्किआऊ शान्ति तिमी। हजुर, उहाँको थुप्रै गीतहरू गाएको छु, तर त्यो गीत सबैले मन पनि परायो र त्यो समय सापेक्ष पनि थियो।
हजुर। हजुर
समयअनुसार जनतालाई चाहिएको र जनताको एउटा माग, फर्किआऊ शान्ति तिमी।
मार्छु हजुर,
अब देशमा अप्ठ्याराहरू थिए, त्यो अप्ठ्यारोमा शान्ति आओस् भन्ने खालको थियो।
बस बस। उहाँले कुनै दिन कर्ण दासजी तपाईँको पान दुकानमा आउनु भने यो गीत गाउन लाउनु भन्नुभएको थियो। आज संयोग पनि पर्यो हजुर, भगवान्को कृपाले दुई हरफ हजुर यो गाइदिन मिल्छ हजुर। अहिले हजुरको पान पनि बन्दैछ हजुर, दुख नमानिदिनु होला हजुर।
किन नमिल्ने, ल बन्दैछ, बनाओस्, तर मिठो बनाउनुहोस् है, त्यो जर्दा नहाल्नु होला, धेरै गुलियो पनि नहाल्नुहोस्, ठिक्कको है।
हजुर एकदम मिठो सादा पानमा हजुर, धेरै मसला पनि हाल्नु भएन, हुँदैन, गुलियो जर्दा उर्दा केही छैन, सादा छ हजुर, सादा छ हजुर, बस।
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्, फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्।
वाह, जय शम्भो, जय भोले बाबा, बाबा जय बाबा पशुपतिनाथ।
जय होस्, जय होस्।
अरे हजुर बडा राम्रो हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
तपाईँले प्रायः जसो यो सेन्ट्रलमेट, यो के सेन्टिमेन्ट भन्छ होइन, सेन्टिमेन्टल गीतहरू धेरै गाउनुहुन्छ, यसको कारण के छ हजुर?
सेन्टिमेन्टल
पछाडि केही छ हजुर?
होइन,
तपाईँको जीवनमा त यस्तो केही त्यस्तो सेन्टिमेन्टल घटना त घटेको छैन हजुर।
त्यस्तो त छैन, तर कस्तो भने सेन्टिमेन्टल गीत गाउँदाखेरिको आनन्द जुन छ, जो मलाई थाहा छ, जुन आनन्द म पाउँछु अरू गीतमा पाउँदिनँ मेरो लागि।
हजुर अच्छा, बस बस बस
जब म गुनगुनाउनु मन लाग्छ, जब गीतहरू लेख्छु, एकदम मेलोडियस गीतहरू, एकदम भनौँ न, जस्तै मैले कहिले गीतहरू लेख्दाखेरि अर्कालाई हेरेर लेख्न मन लाग्छ, अर्कालाई हेरेर गीत गुनगुनाउनु मन लाग्छ, त्यो बेलाको सान्दर्भिकपन कस्तो छ भनेर त्यो हेर्न मन लाग्छ।
हजुर हजुर
र सधैँ यस्तै भनौँ न अर्काको मन छुन सकोस्, मैले गाएको गीत तपाईँको जीवनसँग छोस्, त्यही नै हो मेरो कामना र त्यही अनुसार म गर्छु, कोसिस गर्छु।
बस, मन मस्तिष्क हृदय छोस् हजुर, बस। भगवानले नाट्येश्वरी माताले एउटा यस्तो व्यक्ति तपाईँ जस्तो लाग्छ मलाई, तपाईँलाई लाग्छ कि लाग्दैन, तपाईँले गाएका गीतहरू लगभग लगभग सर्वाधिक सबै गीतहरू हिटहरू छन्। कुनै पनि गीत तपाईँले गाएका गीतहरू श्रोता दर्शकले मन नपराएको त्यस्तो अहिलेसम्म कुनै लाग्दैन हजुर। त्यसमा भाग्यमानी ठान्नुहुन्छ हुँदैन आफूलाई?
एकदम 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 होइन, हामीले गरेको कर्ममा भनौँ न श्रोताहरूले यति धेरै माया गर्नुहुन्छ र आफूलाई पनि खुसी लाग्छ कि ए मैले गरेको कामको यति यसरी प्रोत्साहन पाइएको छ, यसरी प्रशंसा पाइन्छ, मेरो काम पनि असल छ र मसँग मिल्ने साथीहरू जति पनि छन्, मसँग जोडिएका सङ्गीतले भनौँ वा मेरो अरू कर्मले भनौँ वा मेरो सकारात्मक सोचले भनौँ, जति पनि मान्छेहरूसँग भेट हुन्छ, असल मान्छेहरूसँग भेट हुन्छ र असल कुराहरू नै सिर्जना हुन्छ क्या।
हजुर तपाईँ असल हुनुहुन्छ त असल मान्छे भेट भइहाल्छ, आफू भलो त जगत भलो हजुर।
फेरि एकदमै एकदम सही। तपाईँको यो थेगो त मिठो भन्नुहुँदो रहेछ, तपाईँ त यहाँ तपाईँ सिक्नुभयो कि के हो यस्तो?
हजुर अरे हजुर होइन, मधेसको मान्छे छु हजुर, तर हजुरहरू जस्तै देशको मान्छेहरू आइदिनुहुन्छ, हाम्रो पान खाइदिनुहुन्छ, दुई चार शब्द अलिकति समय दिएर हामीसँग बात गरिदिनुहुन्छ।
ए हजुर हजुर, परिपक्व हुनुहुन्छ।
तपाईँहरू जस्तै मान्छेसँग बस्दा बस्दै हामी पनि बोल्न सिकिहाल्यौँ हजुर।
एकदम एकदम, ईश्वरले पनि धेरै कृपा गर्नुभएको छ, मिठो बोल्नुहुन्छ तपाईँ, मिठो बोल्नुहुन्छ।
बस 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 बस, जय भगवान, जय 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 मा दुर्गा भवानी जननी माता आलोक निरञ्जन जय पिता हजुर। अच्छा एउटा कुरो हजुर, हजुर यस्तो लोकप्रिय हुँदा हुँदै लोकप्रिय हुँदा हुँदै सबैको मन मस्तिष्क सबैको प्रिय भएपछि लोकप्रिय भइन्छ।
हजुर हो, त्यो त हो, जो पनि हुन्छ
चर्चित र लोकप्रियमा फरक रहेछ हजुर। चर्चित जो पनि हुन सक्छ, तर लोकप्रिय चाहिँ हजुर सबैको प्रिय हुनैपर्छ हजुर, प्यारो हुनैपर्छ।
सबैको प्यारो, एकदम एकदम एकदम।
प्रिय हुँदा हुँदै लोकप्रिय हुँदा हुँदै तपाईँ बाहिर किन जानुभयो हजुर? त्यो चाहिँ मैले कुनै दिन तपाईँलाई सोध्छु भन्ने लागेको थियो
सोध्छु भन्नु लागेको थियो होला, सबैको प्रश्न यही नै छ।
हजुर।
अब यस्तै हो, तपाईँको पान दोकान यहाँ किन छ होइन भन्नु त, यो पान दोकान छ त छ, पोखरा पनि हुँदै किन कपिलवस्तुमा किन भएन वा राजविराजमा किन भएन, वीरगन्जमा किन छैन, काठमाडौँ नै किन?
हजुर हजुर, पोखरामा पनि हुनुपर्थ्यो, यहाँ किन काठमाडौँमा किन छ? कस्तो राम्रो, कस्तो राम्रो हजुर।
तकदिर जे लेखेको छ त्यो भएरै छोड्छ।
तकदिर हजुर, बस
अब एकछिनपछि म कहाँ जान्छु थाहै छैन।
थाहै छैन हजुर।
त्यस्तै अब मेरो पनि जीवनमा एउटा संजोग आयो, मिठो संयोग भनौँ,
हजुर
एउटा अमेरिका जाने एउटा अवसर भयो त्यही क्रममा ल ठिकै छ, अब सङ्गीतको माहौल आफ्नो ठाउँमा छँदैछ, केही समय एउटा नयाँ जिन्दगी पनि जिएर हेरौँ भनेर अनि एउटा नयाँ जिन्दगी जिउनु पुगियो।
छँदैछ हजुर, बस भूगोल पारीको जिन्दगी हजुर, बस बस
भूगोल पारी नै भनौँ, भूगोल त एउटै हो, बस छेउछाउ भनौँ अझ, किनभने अब त संसार सानो सानो भइसक्यो संसार होइन, एकैछिनमा तपाईँ नेपाल हुनुहुन्छ, ए संसार त्यही त
देशको भूगोल पारी हजुर हजुर हजुर। यो त मोबाइलमा छ संसार हजुर, अहिले मोबाइलमा हाम्रो बालबच्चाले चलाउँछ मोबाइलमा सारा संसार हजुर।
सारा संसार छ। त्यसले गर्दाखेरि अब यो त्यो भन्नुभन्दा नि अब त्यो एउटा सानो अर्को ठाउँमा गएर केही कर्म गर्ने।
गुगलमा गयो भने के पाउँदो रहेछ। तर खुसको कुरो सुनेको छु, अब सधैँको लागि छोडेर आउनु भएको छ अरे, यो चाहिँ सबभन्दा खुसीको कुरो हामी तपाईँको श्रोता र दर्शकको लागि।
एकदम एकदम एकदम। अब कार्यक्रमहरूको लागि विदेश जाने आफ्नो ठाउँमा छ, तर अब नेपालमै जन्मियो यहीँ, अब मृत्यु पनि यहीँ नै कोरिराखिएको छ, तर खुसीले के खुसीले।
बस बस, जय गुरु, जय गुरु गोरखनाथ हजुर, गुरु गोरखनाथको आशीर्वादबाट। धन्यवाद हजुर। दाजु एउटा कुरो भन्नुहोस् हजुर, पहिला यो के ब्यान्डबाट आउनु भएन? मध्याह्न ब्यान्ड कि मध्याह्न ब्यान्ड
मध्याह्न ब्यान्ड हाम्रो गीत त्यतिखेर ब्यान्डको थुप्रै ब्यान्डहरू जन्मिने क्रम थियो, नेपथ्यहरू हामीले देखिरहेको थियो, देउराली ब्यान्ड अहिले पनि छ, ब्रोसिस, कन्दरा ब्यान्ड, यिनीहरू आइसक्नु भएको थियो।
हजुर, नै त अहिले पनि छ होइन? पन्जरा
अनि त्यसपछि हामी मध्याह्न भनेर आयौँ।
अहिले छ कि छैन त मध्याह्न ब्यान्ड?
अहिले मध्याह्न छ तर एक्टिभ छैन, कार्यशील छैन, सबै मेरो साथीहरू बाहिर हुनुहुन्छ, एक दुईजना साथी
अच्छा, मध्याह्न बिहान अब सन्ध्याकालीन बिहानतिर उन्मुख भइरहेछ
होइन। मध्याह्न निद्रा अवस्थामा छ, मिठो निद्रामा छ, शुभ प्रभात कुन दिन आउँछ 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 आउँछ।
निद्रा अवस्थामा हजुर। शुभ प्रभात भएर कुन दिन उठ्नेछ फेरि आउनेछ। बस बस, आज तपाईँ कर्ण दास हुनुमा चाहिँ त्यो बिहानलाई नै
एकदम एकदम मेरो साथीहरू हुनुहुन्थ्यो र म छु आज।
हजुर। अच्छा अच्छा
मेरो साथीहरू मध्याह्नमा मेरो जन्म भयो, मध्याह्नले नै मलाई जन्मायो भन्दा हुन्छ।
अच्छा
मेरो साथी कुमार गुरुङ, अजय गौचन, अनिल कार्की, रबिन, सबैको एउटा हात छ, किरण शेरचन, सबैको माया स्नेह र हातेमालोले नै मध्याह्न जन्मियो र मध्याह्न सँगसँगै म पनि साङ्गीतिक क्षेत्रमा मेरो पनि जन्म।
हजुर हजुर। यो कति सालमा जन्मेको हजुर मध्याह्न हजुर?
यो 96 97 54 53 54 सालमा हो।
53-54 सालमा।
हजुर हजुर, आजभन्दा अब लगभग 20 वर्षै भनौँ।
अच्छा, तपाईँले पहिला एल्बम निकाल्नु भएको पनि मध्याह्न होइन हजुर? एल्बमको नाम पनि मध्याह्न 1 भाग एक हजुर।
मध्याह्नबाटै मध्याह्न भाग एक।
अच्छा,
त्यसैमा थियो जिन्दगीको के भरोसा, जो सबैले मन पराउनु भयो।
बस त्यो पहिलो गीत नै तपाईँको यति सर्वाधिक लोकप्रिय भयो हजुर, अहिले पनि हजुर त्यो मलाई लाग्छ अजर अमर गीतमा पर्छ हजुर, त्यो गीत कहिले मर्दैन हजुर,
पहिलो गीत एकदम हजुर हजुर, मर्दैन मर्दैन, म मरेर जानेछु तर मेरो गीतहरू बाँचेर, सबै गीतहरू
तर त्यो गीत मर्दैन। तर तपाईँले गाएका धेरै गीतहरू, धेरै गीत सधैँ अजर अमर गीतहरू छन्।
एकदम एकदम
जबसम्म चन्द्र सूर्य रहिरहनेछ तबसम्म कर्णदासका कर्णप्रिय गीत शब्दहरू गुन्जिरहनेछन् हजुर।
रहिरहन्छ, गुन्जिरहनेछन्। त्यो चाहिँ गर्व लाग्छ।
गर्व लाग्छ हजुर आज हजुरसँग भेट्ने।
तपाईँले यति सब तपाईँसँग सबै गीत कण्ठ रहेछन्, मलाई अब कुनै अरू ठाउँमा खोज्न जानु परेन।
दाजु, जिन्दगीको के भरोसा भन्ने गीत निस्किँदा हजुरको बारेमा विभिन्न हल्ला पनि फिजिया थियो हो हजुर।
अलिअलि अब त्यो गीतलाई हेरेर मान्छेहरूले यो मान्छेलाई बिमार लागेको छ भन्ने, आज एउटाले यस्तो भन्यो अर्कोले उस्तो भन्यो भन्दा भन्दै मान्छे मऱ्यो अरे, कर्णदास संसारमा छैन भन्ने।
कर्णदासै संसारमा छैन भन्ने समेत हल्ला भएर होइन हजुर?
त्यो धेरै पहिला 20 वर्ष 18-19 वर्ष पहिलाको कथा।
बस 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 हजुर, जुन गीतले आज सबैलाई चाहिँ सबैको मनमस्ती छोएको छ, जिन्दगीको के भरोसा।
हजुर हजुर, जिन्दगी के भरोसा
आज यो पान दोकानमा, यो सानो कटघरामा यो जोगिन्दरको भाग्यको कुरा हजुरको पाउ यहाँ पर्नु हाम्रो लागि सौभाग्यको कुरो छ हजुर। र यो हातले पान बनाउँदै पनि छु, तर यो एउटा गीत सुनेपछि मात्र हजुरलाई पान खिलाउँछु हजुर।
होइन यो। ओहो, यहाँ पनि तपाईँले मलाई है ल है ल
जिन्दगीको के भरोसा हजुर। दुःख नमान्दिनु, एउटा सानो मान्छे छु, छोटो मान्छे छु हजुर, तर दुःख नमान्दिनु हजुर।
होइन,
हजुर एउटा प्यारो मान्छे भएर मात्रै फरमाइस गरेको छु हजुर।
एकदम एकदम ठिकै छ।
हजुर
म गाएरै खाने मान्छे, आज गाएरै पान खाउँला नि त, भइहाल्यो नि त।
जय जय शङ्कर, जय शङ्कर हजुर।
ल ल ल, जिन्दगीको के भरोसा सब तपाईँ सबैको लागि।
हजुर हजुर,
हे हे ला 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 ला, जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ।
वाह,
हे हे ला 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 ला। धन्यवाद।
जय हो, जय हो भगवान, जय हो, जय हो बाबा, बाप रे बाप हजुर, जय। फट धेरै राम्रा गीतहरू, धेरै राम्रा गीतहरू। अच्छा हजुरको यो पान पनि तयार भयो हजुर। पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि हजुर जिन्दगीका धेरै बारेमा धेरै वार्तालाप गर्नु छ हजुर। जय भोले बाबा, जय बाबा।
ओहो, पान तयार भइसक्यो। ल हस्।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
आनन्दको साथमा यो पानको स्वाद लिँदै गर्नुहोस्।
अह मिठो रहेछ।
हामी त्यतिन्जेल एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हामी जोगिन्दरको पान दोकानमा छौँ र हाम्रा लाखौँ दर्शक महानुभावहरू आज हाम्रो पान दोकानमा आउनुभएका पाहुना गेस्ट, उहाँ हाम्रो मात्रै होइन, मेची महाकाली यो देशको मट्टीको हिमाल पहाड तराईको रत्न सुपुत्र हुनुहुन्छ, सबैको लोकप्रिय गायक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ, लोकप्रिय गायक हुनुहुन्छ र सबैलाई हामीलाई यो गीतमा सङ्गीतमा हामी श्रोताहरू उहाँको दास छौँ हजुर। त्यही भएर पनि उहाँको सायद हजुर भगवानको कृपा हजुर कर्ण दास गायकसँग आज हामी जोगिन्दरको पान दोकानमा रमाइलो गरिरहेको छौँ। र यो व्यापारिक विश्रामपछि तपाईँहरूलाई हामी जदौ नमस्ते प्रणाम फ्याफुला तरेमा मसलाम लिकम टाँसी ढेले जो जो लप्पा भन्दै हजुर हाम्रा लोकप्रिय गायक कर्णदाससँग हजुर हामी फेरि वार्तालाप गरिरहेछौँ हजुर। व्यापारिक विश्रामपछि नमस्कार हजुर।
नमस्कार।
एउटा कुरा हामी सोच्छौँ हजुर, हजुरको कर्ण दास नाम के छ?
पहिलो कुरो त पान यति मिठो बनाउनु भएको छ, पानको लागि धन्यवाद है, मिठो लाग्यो, अझै पनि मुखमा स्वाद छ है।
हजुर हजुर धन्यवाद, जय भोले बाबा।
हजुर हजुर। के सोध्दै हुनुहुन्थ्यो?
हजुर कर्ण दास होइन, यो दास पनि शब्द किन आयो हजुर?
हजुर, अब संजोगले होइन होइन, मेरो हामी दास खलक नै हौँ,
यो हजुरको सायद मैले उपनाम जस्तो लाग्छ। अच्छा दासको लगै हो हजुर।
मेरो सरनेम नै हो।
अच्छा मलाई थाहा थिएन, धेरै कलाकारहरूले त आफ्नो नाम राख्ने गर्छ नि हजुर।
हाम्रो गोत्रको आउँछ त्यस्तै के छ है, मलाई त्यति त मलाई त्योसँग सम्बन्ध मतलब पनि छैन।
अच्छा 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 हजुर,
जस राम्रो छ मेरो नाममा, आफैलाई पनि मनपर्छ।
बस कर्ण दास कान बस कानको सेवक
कर्ण दास, कर्ण मिन्स कान, दास मन सेवक, कानको सेवक। तपाईँको कानको सेवा गरिरहेको छु, उहाँको कानको सेवा गरिरहेको छु। नेपाल अधिराज्य संसारभरि नेपाली जहाँ हुनुहुन्छ वा जसले मेरो गीत मन पराउनुहुन्छ उहाँ सुन्ने व्यक्तिको कानको सेवा दास।
बस। मलाई लाग्छ हजुर तपाईँको गीत सङ्गीतको हामी दास छौँ हजुर। किनभनेदेखि तपाईँका गीत सङ्गीत यो रेडियो हजुर हाम्रो हजुरबाबुको पालोदेखि रेडियो छ हजुर।
हजुरबाको है।
कहिलेकाहीँ यसो मुड फ्रेस गर्न रेडियो लगाउँछु, तपाईँका गीतहरू आउँछन् हजुर, भने आनन्दले सुन्छु, आनन्द मन मस्ती चाहिँ हजुर बडा खुस भएर आउँछ होइन।
हजुर हजुर,
बोर लागेको छ भने बोर पनि हर्छ हजुर, अल्छी लागेको छ भने जागर बढाउँछ हजुर, होइन होइन, जोस जागर सबै बढाउँछ हजुरको गीतले हजुर, बडा खुसी लाग्छ हजुर, धेरै नै खुसी लाग्यो।
एकदम एकदम जागर बढाउँछ। खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, खुसी।
अच्छा हजुर, हजुर जस्तै यो अहिले यो हिउँद लागेपछि प्रायः जसो हाँस कलाकार गएकाहरू महोत्सव उत्सव, कहिले दमक महोत्सव, कहिले तपाईँको डडेलधुरा महोत्सव, कहिले नेपालगञ्ज, कहिले बर्दिया हुन्छन्। तपाईँ चाहिँ यस्तो महोत्सव उत्सवमा हिँड्नुहुन्छ कि हुन्न हजुर?
हिँड्छु तर थोरै, अब त्यो स्टेज कस्तो छ, म सबै महोत्सवहरूमा त म जान भ्याउँदिनँ पनि।
अच्छा
र अर्को कुरा सबै महोत्सवहरू मेरो गीतहरू फेरि मेरो गीतै पनि फेरि यस्तो छ कि त्यो महोत्सवहरूमा त्यति सुहाउँदैन गाउनलाई।
हजुर,
अब मेरो प्रोग्रामहरू प्रायः इन्डोर प्रोग्रामहरू अलिक, हजुर, त्यस्तो प्रोग्रामहरू हुन्छ अलिक, प्रायः त्यस्तै प्रोग्रामहरू गरिराखेको छु।
इन्टर भनेको भित्रमा हजुर। अच्छा हजुर
त्यसले गर्दाखेरि यो मेलाहरूतिर त्यति जाने अवसर पाउँदिनँ।
हजुर
तर कहिलेकाहीँ अस्ति भर्खरै म्याग्दी मेलामा चाहिँ गएको थिएँ म, रमाइलो भयो, त्यहाँ हाम्रो प्रमोद भाइ र म थियौँ।
अच्छा
त्यस्तो कुनै हजुर त्यस्तो कुनै राम्रो कार्यक्रमहरू छन्, उनीहरूले राम्रो कज त्यो दिनको लागि हाम्रै लागि साँझ राखिएको थियो, त्यस्तो कार्यक्रमहरू चाहिँ जान्छु म।
हजुर, प्रमोद खरेल हजुर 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 अच्छा। तर विदेशतिर त कार्यक्रममा गइराख्नुहुन्छ हजुर,
बोलाएको ठाउँमा त गइन्छ, गइन्छ गइन्छ।
बोलाएको ठाउँमा हजुर। सुनेको थिएँ एकचोटि अस्ट्रेलियामा कर्ण दास आइदेखि यति राम्रो कार्यक्रम हुन्छ, धेरै कलाकारहरूले कर्णदासको ठुलो माग छ अस्ट्रेलियामा भनेर सुनेको थियो हजुर,
हजुर हजुर, म दुईचोटि गइसकेँ। म युएसबाट आएपछि दुईचोटि प्रोग्राम भइसक्यो त्यहाँ मेरो।
अस्ट्रेलियामा हजुर। अच्छा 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 अच्छा
एउटा चाहिँ हाम्रो त्यहीँको सज्जन भाइहरू र अरू भाइहरूले गर्नुभएको थियो, अनि एउटा अर्को अस्तिको साल चाहिँ हाम्रो नेपाल नेपाल फेलोसिप भन्ने छ, इन्टरनेसनल नेपाल फेलोसिप INF भन्ने त्यो संस्था अस्ट्रेलियामा पनि छ, त्यो संस्था र यहाँको INF मिलेर गरेका थिए।
हजुर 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 हजुर। अहिलेसम्म हजुरले कतिवटा जति गीत गाउनुभएको होला हजुर?
अहिले अहिलेसम्म मसँग रेकर्डमा चाहिँ त्यस्तो बजारमा आएको सबै यताउति गर्दाखेरि अहिलेसम्म मेरोमा चाहिँ 300 भन्दा बढी छ।
बजारमा आएको 300 भन्दा बढी। हजुर
तर अब कति गीत जस्तै अघि भर्खर एकजना साथीले सुनाउनु भयो, मैले गाएको रहेछु तर मलाई थाहा थिएन, मैले सुन्न पाएको छैन।
हजुर अच्छा
यसरी यस्तो थुप्रै लुकेका गीतहरू पनि छन् जो मैले गाएँ मलाई याद भएन वा म गाएपछि बाहिर निस्किएँ, त्यस्तो गीतहरू थुप्रै छन्। त्यो गर्दाखेरि ल होला 400 जस्तो होला, 350 400।
हजुर। यी 400 गीत मध्येमा तपाईँले एउटा छानेर तपाईँले पनि मन पराएको एउटा कुनै गीत छ कि छैन?
मलाई नै मनपर्ने गीत त मेरो आफ्नो बाल्यकालमा लेखेको गीतहरू मनमा नै मन पराइसकेको छु। बाल्यकाल भन्दा जब टिन भनौँ न, जब कलेजतिर गरेँ
त्यो पछि तपाईँले रेकर्ड गर्नुभयो कि भएन? तपाईँले मन पराएको गीत
हजुर, त्यो भयो। अनि जीवनदेखि थाकिसकेँ। तर पछि गएर आफूलाई एउटा यो गीत पो गीत हो भनेर आफूलाई बुझ्दाखेरि तिम्रो मेरो सम्बन्ध, ठुला ठुला महल, यो चाहिँ मनपर्छ मलाई अहिलेको अब यो स्टेजमा आएर कि जब म 22-23 वर्षको थिएँ त्यतिखेरको त्यो एउटा लहर हुन्छ नि एउटा जवानी अवस्थामा मनमा नै मन पराइसकेपछि भन्ने त्यो कलेज लाइफको गीतहरू होइन, त्यो मन पर्थ्यो।
तपाईँलाई नै। हजुर हजुर ल हजुर हजुर बस।
कालान्तरसम्म मन पऱ्यो, 30-32सम्म मन पऱ्यो। तर जब ठुला ठुला महल भन्ने गीतहरू आए, तिम्रो मेरो सम्बन्ध, भेटिएर छुट्नु, अरूहरूका गीतहरू पनि थुप्रै, जन्मिँदा एक्लै मर्दानी एक्लै, यो जीवनसँग सम्बन्धित गीतहरू जब गाएँ, ओहो गीत त यो पो हो भनेर अनि यो गीतहरू मन पर्न थाल्यो कि।
दाजु हजुरका धेरै गीतहरू हामीलाई मनपर्छ, लगभग मलाई लाग्छ सबै गीत मनपर्छ, तर कर्ण दास हजुरले गाउनुभएको र हजुरलाई मनपर्ने गीत चाहिँ एकचोटि हाम्रो लाखौँ दर्शक भवनको लागि एउटा उपहार दिनु पर्यो हजुर।
हजुर हजुर। ल हुन्छ। अब ओभरअलमा अहिलेको स्थिति र उसमा अबको स्टेजमा आएर चाहिँ मलाई ठुला ठुला महल अति नै मनपर्छ।
हजुर बस।
म आफैले लेखेको हुँ र पनि आफैले सुन्दा पनि यो गीत चाहिँ गीत हो है।
ठुला ठुला महल होइन, शिर झुक्क्याउने झुपडी देऊ, बस बस होइन हजुर बस यो हजुर बडा बडा हजुर।
सिप सिकाउने झुपडी देऊ, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ। यो गीत
जय हो, जय भोले बाबा, जय हो,
ठुला ठुला महल होइन,
जय हो,
सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ। झुपडीमा हात्ती खार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु।
जय हो, वाह, जय हो, जय हो हजुर। सुन्दर ठाउँको मान्छे हजुर, नेपालको धेरै मान्छेहरूले मैले पनि भन्नुपर्दा ज्यादै सुन्दर ठाउँ पोखरा, पोखरा ठाउँको सुन्दर मान्छे हजुर।
हजुर हजुर, पोखरा एकदम सुन्दर छ।
यो यति राम्रो सुन्दर गीतले यो पान पसले गुन्जेमान बनाइदिनु भयो हजुर।
ओहो ल धन्यवाद धन्यवाद।
दाजु एउटा कुरो भन्नु, जस्तै कस्की, तपाईँ पोखरा भनेपछि कस्की भयो होइन, कस्की भयो, म्याग्दी भयो, बागलुङ भयो, पर्वत भयो, स्याङ्जा भयो, लमजुङ भयो, गोर्खा भयो, यो एरिया विशेष गरी गीत सङ्गीतको एरिया पनि भनिन्छ होइन।
हजुर हजुर, एकदम एकदम।
यहाँ धेरै लोकदोहोरी गायकहरू, लोक गायकहरू, वाद्यवादकहरू, धेरै चाहिँ राम्रा राम्रा रचनाकारहरू, राइटरहरू, गीतकारहरू जन्मिनु भएको छ होइन।
लोक राइटरहरू रचना
यो माटो नै बडा बडा अचम्मको माटो छ
एकदम एकदम। सुन्दरता नै यति राम्रो सुन्दरता छ, जहाँ हेरे पनि कविताहरू फुर्छन् कि।
हजुर। बस बस
तपाईँ उत्तरतिर हेर्नुहोस्, माछापुच्छ्रे सधैँ मुस्कुराइरहेकी हुन्छन्।
बस मुस्कुराइरहेको छ,
तल दक्षिणतिर हेर्नुहोस्, फेवाताल छ, सेती गण्डकी नदी यति राम्रोसँग बगिरहेकी छन्,
बस कलकलाउँदै बगिरहेकी छिन् हजुर,
बाह्रै मास हरियो डाँडा छ, सुन्दा पनि आनन्द छ, न जाडो न गर्मी छ।
हरियो छ हजुर, मौसम न जाडो न गरिम छ हजुर, न गर्मी छ हजुर।
त्यस्तो ठाउँमा गीत सङ्गीत नउब्रिए कहिले के उब्रिन्छ होइन।
जय हो, जय हो। दाजु हजुरको चाहिँ जस्तै मान्छेहरूको एउटा फ्यान हुन्छ, हजुरको फ्यान चाहिँ कस्तो, टिनेजरहरू छन् कि वृद्धहरू छन् कि लेडिजहरू छन् कि लेडाजहरू छन् कि कति बढी चाहिँ के
राम्रो छ हजुर। सबै छन्, सबै खालका छन्, बच्चाहरूले पनि मन पराउँछन्।
हजुर?
अब यो त न्युट्रल सङहरू हो मैले गाउने गीत, जो जो वृद्धसम्म सबैले मन पराउनुहुन्छ।
बस बच्चादेखि वृद्ध सबैले मन पराउनुहुन्छ
अब अहिले आएर कति फ्यानहरू छन् जसले भनौँ मेरो साथीहरू हुनुहुन्छ, यो चाहिँ मेरो उमेर, मेरो लेभलका छन्।
हजुर।
जस्तै 35 वर्ष पुगेकाहरू साथीहरू, 30 क्रस भइसकेका साथीहरू चाहिँ नजिक छन्, नजिकमा हुन्छन् मेरो।
हजुर
अब उमेर पनि भयो होइन, त्यसले गर्दा तैपनि टिनेजरहरू पनि मन पराउँछन्।
बस बस
अस्ति म एउटा स्कुलमा को फङ्सनमा गएको थिएँ, त्यहाँ पनि मेरो गीतहरू गुनगुनाइराखेका थिए बच्चाहरूले, जो चाहिँ अब 8-9 कक्षा 10 कक्षामा अब एसएलसीको लागि तयार भइरहेकाहरू, 7-8 क्लासकाहरू आइरहेका थिए, ती पनि मेरा फ्यानहरू थिए।
हजुर अच्छा,
भनेपछि अब यस्तो सबै क्षेत्रका छन्।
सबै क्षेत्रका फ्यानहरू छन्, सबै उमेरका चाहिँ तपाईँको फ्यान छन् हजुर।
हजुर हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
तपाईँलाई पप गायक भन्दा हुन्छ कि आधुनिक गायक, के गायक भन्नु पर्यो हजुर? तपाईँका गीतहरू सुन्दा सबै आधुनिक सेन्टिमेन्टल गीतहरू छन् हजुर।
मेरो हो, मेरो जन्म चाहिँ ब्यान्डमा भए तापनि मेरो जुन धार हो, मेरो मलाई मनपर्ने चाहिँ आधुनिक गीत नै हो।
हजुर हजुर हजुर
तर पछि मैले आफ्नो त्यो पपको क्याटेगोरीबाट उदय भए तापनि आधुनिक गायक हो है भनेर आफ्नो एउटा स्तम्भ स्थापित गराएँ, एउटा स्तम्भ पनि भयो भनौँ न।
स्थापित गराउनु भयो
मेरो गीतहरू कुनै कुनै गीतहरू अब नेपाली गीतमै पनि उत्कृष्ट नेपाली गीतहरूमा नाम लिनुपर्दा मेरा गीतहरू पनि आउँछन्, यही नै गर्व लाग्छ।
आउँछ। बस बस बस।
हजुर हजुर।
आज यो ठाउँमा हुनुहुन्छ, एउटा तपाईँको ब्रान्डको त मध्याह्न ब्रान्डको त एउटा ठुलो योगदान छ, त्यसमाथि पनि कसैलाई गुरु अथवा जसको योगदानले यो ठाउँमा आउनु भएको छ भने कसैलाई सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
हजुर। मैले सम्झिनै पर्ने भनेको मेरो आमा हुनुहुन्छ, जसले मलाई अहिलेसम्म पनि मलाई सल्लाह दिनुहुन्छ
माताश्री, जय माताश्री। हजुर, जोगिन्दरको पनि प्रणाम सुनाउनुहोस् हजुर।
र सङ्गीतमा एकदम एकदम मेरो आमा मेरो ब्याकबोन हुनुहुन्छ, मलाई बलमा, बुद्धिमा, आशीर्वादमा सधैँ साथ दिनुहुन्छ।
हजुर हजुर
अब उहाँ पाएपछि अरू के चाहियो, आमा भएपछि आमा एकतिर संसारमा काम गर्छ, आमाको आशीर्वाद छ।
बस, संसार एकतिर हजुर, आमा एकतिर हजुर। बस बस बस। भाउजूहरू पनि हुनुहुन्छ हजुर?
भाउजू मात्रै, हरू त छन्।
ए बालबच्चा कति छन् हजुर?
छोराहरू चाहिँ मेरो 3टा छोरा छन्।
सुन्छु तपाईँको छोरो पनि गायक हुनुहुन्छ अरे भन्ने सुनेको छु हजुर।
हो, मेरो ठुलो छोरा पनि म्युजिकमै इन्भल्भ छन्, उनी पनि म्युजिक मन पराउँछन्, गीत पनि गाइरहेका छन् र स्टुडियोमा काम पनि गर्छन् एज अ रिकर्डिस्ट।
गीत निस्किसक्यो हजुर?
निस्कियो, अस्ति एउटा गीत निस्किएको थियो,
हजुर,
त्यो गीतले एवार्ड पनि पायो, इमेज एवार्ड पनि अस्ति एवार्ड पनि पाइसक्यो।
अरे एवार्ड पायो भनेपछि त धेरै लोकप्रिय गीत निस्केछ हजुर, कण्ठ हजुर,
राम्रै छ, राम्रो छ गीत, राम्रो छ, जस युट्युबतिर छ, गाउँदैछन्।
सबै परिवारलाई नै सङ्गीतमय बनाइदिनु भएछ।
सङ्गीत यस्तो ठाउँ हो जहाँ आत्मा शान्त हुन्छ कि, न पिर छ न चिन्ता छ, सङ्गीतमा रम्न पाएपछि अरू के चाहियो।
बस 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 बस
त्यसले गर्दा सङ्गीत चाहिँ एउटा सकारात्मक सोच भएको क्षेत्र पनि हो।
बस
त्यसले गर्दाखेरि कला, I mean सङ्गीत, साहित्य, कला होइन, नृत्य, यी जति पनि कलासँग सम्बन्धित छन्, यहाँ आएका मान्छेहरू लोयल हुन्छन्, कमलो मनका हुन्छन्।
बस, सही कुरो हजुर। कमलो मनका हुन्छ। एउटा कुरो भन्नुहोस्, एउटा गाउँबाट यो काठमाडौँ मैदानमा अथवा यो कान्तिपुरी मैदानमा चाहिँ म कर्ण दास जस्तै गायक बन्छु भनेर चाहिँ एउटा केटो काठमाडौँ छिर्दै गर्दा छिरिरहेको छ भने त्यो केटोलाई तपाईँले एउटा राय सल्लाह दिनुपर्दा कसरी दिनुहुन्छ?
हजुर। पहिलो कुरो त मेहनतको झन्डा बोकेर आउनै पर्छ होइन, कुनै पनि क्षेत्र।
बस हजुर
अब जोगिन्दर भाइ पनि यो पान दोकान त्यसै चलेको छैन के अरे, कति मेहनत गर्छ, बिहानदेखि बेलुकासम्म हुनुहुन्छ तपाईँ होइन।
हजुर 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 बस, मेहनत चाहियो हजुर।
यही नै एउटा उदाहरण हो, मेहनत चाहिन्छ र त्यो जुन क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ त्यो क्षेत्रमा को बारेमा अध्ययन चाहिँ हुनु पर्यो।
हजुर बस
जस्तै तपाईँलाई यो पान बनाउनै आएन, पान दोकान खोलेर भएन, यी खित्रीमित्री कुराहरूको ज्ञानै छैन भने तपाईँलाई आएन, हिसाब किताब पनि आउनु पर्यो।
बस बस हजुर,
भने जस्तै सङ्गीतमा पनि सङ्गीतमा मेहनत र लगनशीलता, म सिक्छु भनेर आउनु पर्यो, अध्ययन गर्नु पर्यो।
मेहनत चाहियो हजुर, र
अध्ययन र लगाव मेहनत कन्टिन्यू गर्दै जानुहोस्,
सफलता चुमिन्छ हजुर।
सफलता पक्का चुमिन्छ।
जस्तो तपाईँसँग भएको स्वर यो गायक हुनलाई गड गिफ्ट चाहिन्छ कि सिकेर पनि हुन सकिन्छ हजुर?
सिकेर पनि हुन सकिन्छ। अघि भर्खर भन्नुभयो तपाईँले समुचित बास्कोटाज्यू कति गीत गाइसक्नुभयो, स्वर राम्रो हो त नि उहाँको, तर गाउन त कति मिठो गाउनुहुन्छ।
गाउनुहुन्छ हजुर,
त्यो उहाँको स्वर मिठो होइन, तर उहाँको सङ्गीतप्रतिको लगाव राम्रो, सङ्गीतलाई बुझ्नुभएको छ र जुन जुन धुन उहाँलाई सुहाउँछ त्यही धुन गाउनुहुन्छ।
लगाव राम्रो, बस बस
जस्तै उहाँले जब उदित नारायणलाई तयार पार्नुहुन्छ गीत, त्यो आफूले गाउनुहुन्न नि होइन, उहाँले आफ्नो निम्ति भनेर आफूलाई सुहाउने गीतहरू तयार पार्नुहुन्छ।
बस हजुर,
त्यो खालको ज्ञान हुनु पर्यो, जो सम्बुजित बास्कोटामा जुन ज्ञान छ त्यही ज्ञान हुनु पर्यो, होइन भन्नु त?
त्यो खालको ज्ञान हुनु पर्यो। बस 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 बस। एउटा फोन आएछ, फोन उठाउनु दिनुहोस् हजुर। हजुर हेलो जी, कहाँ से कौन बोलेको हजुर?
उठाउनुहोस् उठाउनुहोस् हजुर।
ए हजुर हजुर नमस्कार। का झापा इँटा भट्टबाट को भन्नुभयो हजुर? हजुर सुभाष निरौलाजी, हजुर नमस्कार। हजुर नमस्कार। धन्यवाद धन्यवाद हजुर, धन्यवाद हजुर। सब ठिक छ हजुर, हाम्रो पनि पान पसलको आनन्द छ हजुर, बहुत राम्रो छ। आज झन् राम्रो भयो हजुर हाम्रो पान दोकान हजुर, बडा खुस छु हजुर। हजुर बडा धेरै खुस छु हजुर। आज हाम्रो पान दोकानमा चर्चित लोकप्रिय गायक कर्ण दास आउनुभएछ हजुर। नमस्कार नमस्कार भन्नुभएछ हजुर।
ल नमस्कार, मेरो पनि नमस्कार।
हजुरलाई पनि नमस्कार। अच्छा, ए तपाईँ झापा कार्यक्रममा जानुभएको थियो एउटा स्वास्थ्य मौसममा,
हो पहिला अस्तिको कति 6-7 महिना भयो।
त्यो विश प्रकाश शर्मा दाजुले गर्नुभएको कार्यक्रम होइन हजुर? ए हे हो, बस तपाईँको गीत सुन्नुभयो त उहाँको? अच्छा, हामी त सधैँ सुन्छु हजुर, रेडियोमा सुन्छु, टेलिभिजनमा सुन्छु। आज सरस्वती माताको आशीर्वाद, बजरङबलीको आशीर्वादले हजुर हाम्रो पान दोकानमा भेट्ने सौभाग्य पाएछु हजुर। बस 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 बस, एकचोटि हजुरसँग 2 मिनट गफ गर्छु भन्नुभएको छ हजुर।
ए ल हुन्छ हुन्छ हुन्छ।
हजुर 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 निरोलाजी हजुर।
हेलो, ए निरोलाजी नमस्कार।
हजुर
ओहो ल हजुर हजुर, खुसी लाग्यो तपाईँहरूको यही माया स्नेहले त हो नि हामी अगाडि बढ्ने। ओहो कति मिठो कम्प्लिमेन्ट। हस्, thank you thank you thank you, खुसी लाग्यो। ए त्यहाँ भेट्नु भएको थियो हजुर? ए ए अँ ल ल हुन्छ नि हुन्छ नि। अँ म त्यता आउँदाखेरि पसौँला नि। अँ हुन्छ, म यहाँ जोगिन्दरजीसँग नम्बर लिन्छु, कुरा गर्छु। हस् हस्, thank you thank you so much. हस् धन्यवाद धन्यवाद।
राख्नुभयो?
छ कि काटिहाल्यो।
हेलो हेलो, ए हजुर हजुर, अच्छा पट्याउनु भयो हजुर। अच्छा, केही फरमाइस छ भने भन्नुहोस्, यो सौभाग्य सधैँ पाइँदैन हजुर। उहाँसँग हामीले पनि डेढ डेढ वर्ष भयो हजुर, डेढ डेढ वर्ष भयो हजुर उहाँलाई कुनै दिन हजुर भेट्न पाए हुन्थ्यो भनेर कति भगवान्लाई भाकल गरेको थिएँ। स्वस्थानी माताको आशीर्वादले यो स्वस्थानी माताले पुरा गरिदिनु भयो हजुर। अच्छा, कुनै फरमाइस छ भने भन्नुहोस् हजुर। अरे हजुर, त्यो त तपाईँलाई मात्र सबैलाई मनपर्ने गीत छ हजुर। ल धन्यवाद हजुरको फरमाइस भनिदिन्छु हजुर निर्मलाजी। हस् प्रणाम हजुर, प्रणाम हजुर, जय होस् हजुर। ए हजुर, त्यो एउटा कार्यक्रममा जाँदा हजुरको धेरै गीत सब परिवार आएर हामी गीत सुनेको थियौँ।
सुनेको
आज संयोग हजुर फोन पनि मैले गर्नु, उहाँसँग भेट्ने मौका पाएँ, यो हाम्रो लागि ठुलो सौभाग्य भयो भनेर भन्नुभयो उहाँले। त्यो एउटा गीत चाहिँ मेरो लागि फरमाइस ज्यादै मलाई सधैँ मनपर्ने गीत भन्नुभएको छ यो के अरे भेटाएर छुट्टिनुभन्दा
भेटाएर होइन भेटिएर।
भेटिएर छुट्टिनुभन्दा नभेटिएकै राम्रो जुन गीत छ हजुर, त्यो चाहिँ मेरो लागि चाहिँ मेरो फरमाइस त्यो गीत हजुर।
ल निरोलाजी अनि सम्पूर्ण तपाईँलाई सबैको लागि यो अर्को एउटा गीत।
बस धन्यवाद हजुर। यो हजुर
भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। हो भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो।
जय होस्, जय होस् हजुर, जय होस्। धन्यवाद हजुर, धन्यवाद हजुर।
जय होस्, जय होस् हजुर, जय होस्।
बाप रे बाप, बाप रे बाप, तपाईँका गीतहरू लाग्छ सबै यी गीतहरू सुन्दाखेरि कुनै घटना, कुनै दृश्य, कुनै परिदृश्यहरू भोगेर अथवा त्यो चिजहरू आएर चाहिँ उहाँले गीत गाउनु भएको हो कि जस्तो पनि लाग्छ हजुर। जनमानसमा हामीलाई पनि त्यस्तो त होइन नि हजुर?
त्यस्तो त भन न, कुनै कुनै त हुनसक्छ, कुनै कुनै तर प्रायः म अब आफूले लेखेका गीतहरू त आफूले लेखेका भए कुनै कुनै संयोगसँग मिल्न पनि जान्छ अरूसँग, तर प्रायः म आफै लेख्छु र साथ हजुर, अनि केही म अरू साथीहरूको पनि लिन्छु।
हजुर, तपाईँका गीत प्रायः चाहिँ तपाईँ आफै लेख्नुहुन्छ होइन हजुर? हजुर, सङ्गीत पनि आफै हजुर। बहुत राम्रो नेपालमा पियानो बजाउने मान्छे पनि भन्नुहुन्छ हजुरलाई, हो हजुर?
हल्का आफूलाई मन आफूलाई कहिलेकाहीँ सङ्गीतमा रमाउँदा पियानो पनि बजाइन्छ, तर अब त्यस्तो प्रोफेसनल्ली त होइन होइन।
हजुर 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 हजुर,
अब तैपनि म्युजिकमा सानैदेखि लागेको भएर सबै इन्स्ट्रुमेन्टहरूको अलिअलि अनुभव छ।
बस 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 बस, हजुर हजुर हजुर। खुसी लाग्यो हजुर। आज हजुरसँग हजुर खाना खाएर साँझमा यसो हिँड्दै गर्दा हामीले पनि एउटा पान खिलाउने मौका पाए, हजुरसँग यति गफ गर्ने मौका पाए।
हजुर एकदम खुसी।
हजुरका सुमधुर सङ्गीत चाहिँ कर्णप्रिय गीतहरू हजुरको कण्ठबाट, हजुरको मुखारा बिन्दुबाट यसरी आम्ने सामने सुन्ने सौभाग्य पायो यो जोगिन्दर हजुर। हजुरप्रति एकदम नतमस्तक भएर हजुरलाई कोटी कोटी प्रणाम गर्छु हजुर।
म पनि एकदम खुसी छु, मिठो संयोग बन्यो, मिठो पानको लागि पनि धन्यवाद।
हजुर,
र समस्त टेलिभिजन हेरेर बसिराख्नुभएको, हिमालय टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूमा म कर्ण दासको अभिवादन अनि तपाईँहरूको यो माया स्नेह पाइरहेको छु, यसरी नै पाइराख्नेछु, यही नै आशा गर्छु। तपाईँको यो पसल अझ पक्का।
यो सत्र लाग्नुभन्दा एउटा प्रश्न सोध्नै बाँकी छ हजुरलाई।
ल हजुर, सोधो सोधो सोधो।
बस, हजुरलाई मन पराउने 3 करोडमा धेरै नै नेपालीहरू छन्, श्रोताहरू छन्, दर्शकहरू छन्।
हजुर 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 हजुर।
मनपर्ने गायकमा हजुरले मन पराएको एकजना गायक र एकजना गायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ
मलाई मनपर्ने त नारायण गोपालज्यू हुनुहुन्छ, जो सधैँ उहाँको पदचापमा हिँड्यो हामी, होइन।
हजुर? बस
अनि मिठो स्वर, एकदम जीवनसँग सम्बन्धित गीत गाउनुहुन्थ्यो अरुणा लामाको।
बस,
म अति नै फ्यान हुँ, अति नै मनपर्छ।
पछिल्लो नयाँ पुस्तामा चाहिँ कसलाई मन पराउनुहुन्छ?
नयाँ पुस्तामा बानिका प्रधान राम्रो हुनुहुन्छ गायिकामा, अन्जु पन्त हुनुहुन्छ, मेलिना हुनुहुन्छ। अहिले धेरै राम्रो लागेको स्वरूप राज आचार्य पनि मिठो गाउनुहुन्छ, प्रमोद खरेल हुनुभयो, हाम्रो धर्मेन्द्र भाइ, शिव परियार अस्ति भर्खरै त्यो एवार्ड पनि पाउनुभएको छ।
बस
सबै राम्रो हुनुहुन्छ। अहिलेको जेनेरेसन झन् उत्कृष्ट छ, एकदम उत्कृष्ट छ।
बस
अझै राम्रो हुँदै जाओस्, मेरो साङ्गीतिक क्षेत्र अझै राम्रो होस् र सँगसँगै हाम्रो राजनीतिक क्षेत्र पनि राम्रो हुँदै जाओस्।
बस बस,
अबको यो 5 वर्ष सुन्दर होस्, सुन फलाओस्, यही नै कामना छ।
धन्यवाद हजुर। बस हामीलाई समय दिनुभयो। हजुरको गीत सङ्गीतको यात्रा सधैँ सदा राम्रो भएर झन् राम्रो झन् राम्रो झन् राम्रो हुँदै उच्च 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 चढ्दै शिखरको चुचुरो पुगोस्, हामी भगवान्सँग यही दुआ गर्न चाहन्छौँ।
हजुर हस्, धन्यवाद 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 जोगिन्दरजी, धन्यवाद
र आज हामीलाई खाना खाएर आएर पनि अलिकति व्यस्त समयमा पनि होइन, पान खाँदाखेरि जुन 40-45 मिनट समय पनि हजुरले व्यक्त गर्नुभयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
र मा सरस्वतीको ब्रह्मपुत्रसँग आज भेटेर चाहिँ गफ गर्ने मौका पाएँ, हजुरका गीत सङ्गीतमा एकछिन रमाइलो गर्न यो जोगिन्दरले पाएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हजुरसँग हजुरलाई नमन गर्न चाहन्छु।
हस् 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 हस्, धन्यवाद।
जय गीत, जय सङ्गीत। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
जय सङ्गीत, जय सङ्गीत। नमस्कार नमस्कार नमस्कार।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।